नमस्कार। माग्ने बुढा नामले प्रसिद्ध हास्य कलाकार केदार घिमिरेको परिवारका तीनैजना सदस्य फिल्म क्षेत्रमा सक्रिय रहेका छन्। तीनैजनाले अभिनय गरेको फिल्म यसै साल 2081मा प्रदर्शनमा रहेको छ। केदार अभिनीत छक्का पञ्चा 5 दशैंको फुलपातीमा आउँदैछ। उनकी श्रीमती समेत रहेको कलाकार सीतादेवी तिमिल्सिना अभिनीत सानो संसार असोज 11 गते र छोरा आशिषको डेब्यू फिल्म होस्टेल 3 फागुन 16मा भव्य रूपमा प्रदर्शन हुने भएको छ। एकै परिवारका तीनजनाको फिल्म एउटै वर्षमा आउने भएपछि माग्ने बुढाको परिवारलाई यतिबेला भ्याइ नभ्याइ छ। विशेष गरी सीतादेवीको व्यस्तता फिल्मको प्रचार प्रसारमा देखिन्छ। उनले धेरैलाई सीतादेवी कम र माग्ने बुढाको श्रीमतीको रूपमा धेरैले चिन्दछन्। तर उनी श्रीमानभन्दा आफ्नै पहिचानले चिनिन चाहन्छिन्। नहोस् पनि किन, सीतादेवीसँग नाटक, स्टेज पर्फर्मेन्स, टेलिभिजन श्रृङ्खला र विज्ञापनमा काम गरेको अनुभव लामै छ। चिन्नेले उनलाई सकी गोनी कि चन्द्रमुखीको नामबाट चिन्छन्। कसैले उनलाई खासको सिरियलमा ए उल्का अचम्म पात्रको नामबाट पनि चिन्नेछन्। उनलाई श्रीमान माग्ने बुढाको श्रीमतीको सामाजिक छवि मेटाउन जरुरी छ। जसरी पनि 100% आफ्नो नामबाट चिनिने सोच हो उनको। तर बाध्यता भनिदिनुहुन्छ, गराइदिनुहुन्छ। त्यसैले म नकार्न पनि सक्दिनँ। म श्रीमती त हो नि त, होइन भन्न पनि सक्दिनँ, उनी भन्छिन्। उनी अगाडि भन्छिन्, सकेसम्म मेरै नामले बोलाइदिए हुन्थ्यो। मैले सङ्घर्ष गरेको ठाउँ हो नि, तर भनिदिनुहुन्छ, त्यसैले मैले नकार्न सक्ने कुरा पनि भएन। सीतादेवीले 50 भन्दा बढी सडक नाटक गरिन्। जिए खुर्सानी, सकेगोनी, भद्रगोल, खासखुस जस्ता चर्चित सिरियलमा काम गरेकी छन्। तर अभिनयमा उनको हातहुटी सानैदेखि हो। कोमल ओली रेडियो नेपाल र रमा सिंहले नेपाल टेलिभिजनमा समाचार भनेको सुन्दा सीतादेवीले सानैदेखि त्यस्तै बन्न मन थियो भनेकी छन्। हरिवंश आचार्य र लक्ष्मी गिरीलाई हेर्दा पनि कलाकार बन्न मन गर्थिन्। रहर चाहिँ पहिल्यैदेखि थियो, अभिनय रुचिबारे उनले भनिन्। धनीमानीले मात्र अभिनय गर्न पाउँछन् भन्ने लाग्थ्यो सानोमा। अहिले सीतादेवीको अभिनय करियरमा केदारले पनि सघाउँदै आएका छन्। उहाँको सपोर्टबिना काम गर्न सक्दिनँ, उनले भन्छिन्। यसरी सीतादेवीको डेब्यू फिचर फिल्म सानो संसार यसअघि मिडल क्लास नामक सिरिज थियो। सिरिजपछि यसलाई कथानक फिल्म बनाइएको हो। यो फिल्मले मध्यम वर्गको सपना र सङ्घर्षको कथा भन्ने उनले बताइन्। फिल्ममा उनी आमाको रोलमा रहेकी छिन्। म ललितपुरको भेडेटारमा जन्मिएकी हुँ। यहाँसम्म आइपुग्दा मैले के के भोगेँ, बच्चाको चाहना, उमेरको ग्याप र अभिभावकको चाहना कथा यसमा छ। मैले जीवनमा भोगेका घटना पनि यहाँ छन्, उनी भन्छिन्। घरका तीनैजना सदस्य फिल्ममा व्यस्त भए पनि घरको व्यवस्थापन चाहिँ तीनैजनाले समय दिएको उनी बताउँछिन्। एकअर्काले समय मिलाएका छौँ, उनी भन्छिन्। यसरी हाम्रो परिवारको तीनैजना सदस्यहरू चलचित्र फिल्ममा लागेका छौँ र दर्शकहरूको आशीर्वादको हामी अपेक्षा गर्दछौँ, उनी भन्छिन्।